प्रिय दर्शक मित्रहरू, जय मसीह। बाइबलमा हामीले व्यवस्था भन्ने शब्द पढ्दा के बुझ्छौँ? आज हाम्रो जीवनसित यसको के सम्बन्ध छ? के तपाईँलाई थाहा छ? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने हेर्नुहोस् हाम्रो कार्यक्रम मुक्तिको मार्ग। आदरणीय दर्शक साथीहरू, जय मसीह की। परमेश्वरको जीवित वचन अध्ययनको कार्यक्रम मुक्तिको मार्गमा तपाईलाई मेरो हार्दिक स्वागत छ। आशा गर्छु तपाईले यस कार्यक्रमद्वारा वचनको प्रकाशहरू पाइरहनु भएको छ। यदि यसो हो भने तपाई जीवनमा कहीँ पनि अल्मलिनुहुने छैन। वचनको उज्यालोमा निर्णय लिन सक्नुहुनेछ, कदम चाल्न सक्नुहुनेछ। आज हामी प्रस्थानको पुस्तक 21 अनि 22 अध्यायलाई सरसरी अध्ययन गर्ने कोसिस गर्नेछौँ। अध्याय 21मा विशेष गरी परमेश्वरले मिश्रको दासत्वबाट निकालेर ल्याउनुभएका मानिसहरूलाई जुन देश दिनेछु भन्नुभएको थियो, तिनै मानिसहरूलाई सामाजिक नियम व्यवस्थाहरू दिइरहनु भएको छ। यसकारण यो बाइबलको एउटा महत्त्वपूर्ण खण्ड हो। परमेश्वरको व्यवस्था अनुसार पुरुष दास 7 वर्षपछि स्वतन्त्र हुन्थ्यो अनि दास बन्नुभन्दा पहिले बिहे गरेको भए उसले आफ्नी स्वास्नी पनि साथैमा लिएर जान सक्थ्यो। तर यदि आफू कमारो वा दास बनेको बेला मालिककी दासीलाई बिहे गरेको भए उसको स्वास्नी चाहिँ मालिककै अधिकारमा हुन्थ्यो। तर यो दासले आफ्ना मालिक र आफ्नी स्वास्नीलाई माया गर्थ्यो भने ऊ आफ्नै खुसीले त्यहाँ बस्न सक्थ्यो र यस्तो स्थितिमा मालिकले त्यसको कान सुतरीले छेड्नु पर्थ्यो। यो येशूको तस्बिर हो। प्रियहरू, संसारमा हामी मानिस पापका दास हौँ। येशू हाम्रो मानव रूप धारण गरी संसारमा आउनुभयो। उहाँ क्रुसमा नमरी पनि स्वर्ग फर्केर जान सक्नुहुन्थ्यो, तर उहाँले भन्नुभयो, म मेरी दुलहीलाई माया गर्छु, म पापीहरूलाई प्रेम गर्छु। यसर्थ उहाँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो र हामीलाई पापको दासत्वबाट छुडाउन क्रुसको मृत्युसम्मै होचिनुभयो। के तपाईँ यो महान प्रेमको कल्पना गर्न सक्नुहुन्छ? आउनुहोस्, हामी आजको अध्ययन यही विचारलाई मनमा राखेर सुरु गरौँ।
आज हामी बाइबल अध्ययन प्रस्थान 21 र 22 अध्यायबाट गर्नेछौँ। 21 अध्यायमा हामी सामाजिक कानुनतिर आएका छौँ। यो व्यवस्थाको खण्ड महत्त्वपूर्ण यस समयमा विषय हो, किनभने इसरायलीहरू मिश्रमा दास वा कमारा कमारी थिए। सबभन्दा पहिले हामी देख्छौँ मालिक र कमाराको सम्बन्धको बारेमा। प्रस्थान 21 अध्यायको 1 र 2 पदले भन्दछ, अब मैले तिमीहरूको सामु राख्ने धार्मिक विधान यिनै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, औ सातौं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। यी दुई पदहरूले स्पष्ट रूपले बताउँछ कि इसरायलीहरूले आफ्ना जातिको कुनै पनि व्यक्तिलाई स्थायी कमारा वा कमारी बनाउन सक्दैनथे। पद 3 देखि 6 मा भनिएको छ, त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी स्वास्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई स्वास्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माई भने स्वास्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो चाहिँ एक्लै जाओस्। तर यदि त्यस कमाराले सफासँग मलाई मेरो स्वास्नी छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई परमेश्वर कहाँ ल्याओस् र त्यसलाई ढोकाकी ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारीले छेडोस्। त्यसपछि त्यसले सधैँभरिलाई त्यो मालिकको सेवा गरोस्। यो अति नै उल्लेखनीय व्यवस्थाले भन्छ कि कोही पुरुष कमारा छ भने 7 वर्षपछि तिनी स्वतन्त्र भएर जान सक्छन्। तर यदि तिनी कमारा भएको बेलामा भन्दा पहिले तिनले विवाह गरेका भए तिनले आफ्नो स्वास्नी आफैसँग लिएर जान सक्थे। तर यदि कमारा बसेको बेला त्यो कमारीसँग विवाह गर्दछ जो पहिले नै उसको मालिकको कमारी थिए भने तिनी एक्लै मात्र जान सक्छ, तर उसको पत्नी अझै उसको मालिकको अधिकारमा हुन्छ। मतलब तिनी स्वतन्त्र भई जान सक्छन्, तर आफ्नो पत्नी भने चाहिँ जान सक्दैन। तर तिनी आफ्नो पत्नीलाई र मालिकलाई माया गर्छु भने स्वतन्त्र इच्छामा आफू बस्ने निर्णय गर्न सक्छ। यदि तिनी बस्ने नै निर्णय गर्छ भने उसको मालिकले सुतारीले उसको कान छेड्नु पर्ने थियो र यसले चाहिँ यसको संकेत गर्दछ कि उसले आफ्नो मालिकलाई सदाको निम्ति सेवा गर्नेछ। मित्र, यो प्रभु येशूको सुन्दर तस्बिर हो। उहाँ संसारमा आउनु भएर हाम्रो मानवताको अवतारको धारण गर्नुभयो र हामी सबै पापको कमारा थियौँ। उहाँ स्वतन्त्र भएर जान सक्नुहुन्थ्यो। उहाँ स्वर्गीयमा मृत्युको ढोकामा भएर नगई नै स्वतन्त्र भई फर्किजान सक्नुहुन्थ्यो। उहाँलाई क्रुसमा मर्ने आवश्यक थिएन, तर उहाँ स्वैच्छिक रूपमा संसारमा आउनुभयो र आफैमाथि हाम्रो मानवताको लिनुभयो। फिलिपी 2 अध्यायको 8 पदमा भनिएको छ, औ रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्मै आफैलाई होच्याउनु भयो। भजन सङ्ग्रह 40 अध्यायको 6 पददेखि 8 पदले निरन्तर भन्छ, बलिदान र अन्न बलिमा तपाईँ प्रसन्न हुनुहुन्न। मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलि तपाईँ चाह गर्नुभएको छैन। तब मैले भने, हेर्नुहोस्, म आएको छु। पत्रको मुठामा मेरो विषयमा यस्तै लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म प्रसन्न छु। तपाईँको व्यवस्था मेरो हृदयमा छ। यस अनुच्छेदले ख्रीष्टको उल्लेख गर्छ, किनभने हिब्रू 10 अध्यायको पद 5 देखि 9 पदले हामीलाई यो कुराको पुष्टि गरिदिन्छ। यो अगमबाणी पूरा भयो जब हाम्रा प्रभु यो पृथ्वीमा आउनुभयो। हिब्रू 10 अध्यायको 5 पददेखि 9 पदमा भनिएको छ, यसकारण संसारमा आउनुहुँदा उहाँले भन्नुभयो, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरो निम्ति एक शरीर तयार पारिदिनुभयो। होम बलिहरू र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, तपाईँकै इच्छा पूरा गर्नलाई म आएको छु। पुस्तकको मुठामा मेरो विषय लेखिएको छ। माथि भनिएको छ, बलिदानहरू, भेटीहरू, होम बलिहरू र पाप बलिहरू तपाईँले चाह गर्नु भएन। तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन जो व्यवस्था बमोजिम चढाइन्छ। अनि पछिबाट भन्नुभएको छ, हेर्नुहोस्, तपाईँकै इच्छा पूरा गर्नलाई म आएको छु। दोस्रोलाई स्थापित गर्नलाई उहाँले पहिलो चाहिँलाई खारिज गर्नुहुन्छ। ख्रीष्ट मानिस जस्तै बनिनुभयो। उहाँ हामी बेगर आफै स्वतन्त्र भई जान सक्नुहुन्न। उहाँ नमरिकन यो पृथ्वी छोड्न सक्नुहुन्थ्यो, तर उहाँले भन्नुभयो, मेरो दुलहीलाई माया गर्छु, म पापीहरूलाई प्रेम गर्छु। यसरी उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो र हामीलाई पापको दासत्वबाट छुटकारा दिन क्रुसको मृत्युसम्म होचिनुभयो। ओ, यो ख्रीष्टको कस्तो तस्बिर छ।
जुन 10 आज्ञाहरू दिइसकेपछि यहाँ राखिएको छ। यसपछि व्यक्तिगत चोटहरूको बारेमा व्यवस्थाको देख्छौँ। पद 12 ले भन्दछ, कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यसलाई पनि मार्नै पर्छ। यो चाहिँ मृत्युदण्ड थियो। अनि पद 13 भनिएको छ, तर यदि कुनै मानिस ढुकेर बसेको थिएन तर त्यो अर्को मानिसलाई परमेश्वरले त्यसको हातमा सुम्पिनु भएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तेरो निम्ति तोकिदिनेछु। पलेस्टिनको मुलुकभरि 6वटा शरणको सहर थिए। जब कुनै निर्दोषी व्यक्ति भागेर त्यस शरण स्थानमा गए भने शरण पाउने थिए। यस शरणको सहरको बारेमा हामी पछिबाट धेरै कुरा देख्नेछौँ। पद 14 भनिएको छ, तर यदि आफ्नो छिमेकीलाई छलले मार्ने युक्ति नै गरेर कुनै मानिस जाइ लाग्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नको निम्ति लैजानु। अनि आगे पद 15 भनिएको छ, जसले आफ्नो बाबु वा आमालाई हिर्काउँछ त्यसलाई मार्नै पर्छ। मित्र, यो चाहिँ घरको लागि परमेश्वरको सुरक्षा हो। अनि पद 16 भनिएको छ, जसले कुनै मानिसलाई चोरेर बेच्यो अथवा त्यो त्यसकै हातमा फेला पर्यो भने त्यसलाई मार्नै पर्छ। यसरी हामी निम्न पदहरूमा व्यवस्थाका सामाजिक कानुनी देख्छौँ। घरमा बाइबल छ भने तपाईहरू यो बाँकी खण्डलाई पढ्नुहोस्। यसपछि हामी अध्याय 22 तिर पनि बढिहालौँ। मित्र, प्रस्थान 21 देखि 24 अध्यायले सामाजिक कानुनसँग व्यवहार गर्दछ। सबभन्दा पहिले यस 24 अध्यायमा देख्नेछौँ जाइजेथा अधिकारहरूको बारेमा व्यवस्था। अध्याय 21 देखि 24 अध्यायमा प्रदर्शित व्यवस्थाले हाम्रा दिन प्रतिदिनको जीवनको हरेक क्षेत्रको सामाजिक कानुनीसँग व्यवहार गर्दछ। कहिलेकाहीँ यो व्यवस्थाहरू पढ्न पटै लाग्दो छ। यो कानुनी पुस्तक पढे जस्तै हो, तर पनि विश्वको प्रायजसो व्यवस्थाहरू यिनै नीति वचनहरूमा आश्रित छ। म खुसी छु कि परमेश्वरको वचनले भन्छ, तैँले हत्या नगर्नु। यसले मलाई र मेरो परिवारलाई सुरक्षा गर्दछ। म खुसी छु कि बाइबलले भन्छ, तैँले चोरी नगर्नु। यसले मसँग भएको थोरै जाइजेथा सम्पत्तिको सुरक्षा गर्दछ। यी र अरू व्यवस्थाहरू समाजलाई राम्ररी सुव्यवस्थित ढङ्गले चलाउने आधारभूत नियमहरू हुन्। 22 अध्यायको पद 1 भनिएको छ, यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टा 4वटा भेडा दियोस्। म तपाईलाई भन्न सक्दिनँ कि किन दोषीले एउटा गोरुको बदलामा 5वटा गोरु दिनुपर्छ र एउटा भेडाको बदलामा 4वटा भेडा दिनुपर्छ। तर नयाँ नियममा जकै भन्ने व्यक्तिले यो नीतिको वा नियमको आफैले लागू गरेको देख्छौँ। लुका 19 अध्यायको 8 पदमा भनिएको छ, अनि जक्कै खडा भएर प्रभुलाई भने, हे प्रभु, हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, औ कोहीबाट अन्याय गरेर केही लिएको छु भने म 4 गुणा फिर्ता गरिदिन्छु। किन तिनले यो भने भन्दा तिनले मोशाको व्यवस्थाको विषयको आधारमा भनिरहेका थिए। आज हाम्रा व्यवस्थाले भन्छ, यदि तपाईले अर्को व्यक्तिको सम्पत्तिको हान्ती गर्नुभयो भने त्यसको क्षतिपूर्ति गर्नै पर्छ। हाम्रो समाजले माग गर्ने कुरा नै जब तपाईले कुनै अर्को व्यक्तिको सम्पत्तिको क्षति गर्नुभयो भने यसको मूल्यको पैसा दिनुपर्छ वा यसको बदलामा उही किसिमको चिज दिनुपर्छ। अनि मलाई लाग्छ 4 गुणा धेरै बदलामा क्षतिपूर्ति गर्ने परमेश्वरको व्यवस्थाको माग मानव स्वभावको निम्ति अझ उत्तम कुरा हो। यदि हामीले अर्काको क्षति गरेको कुनै पनि चिजको 4 गुणा धेरै बदलामा दिनुपर्छ भने हामी अझ धेरै होसियार हुनेछौँ। मानव स्वभाव जहिले पनि एउटै छ र परमेश्वर पनि सधैँ उही हुनुहुन्छ। परमेश्वर जहिले पनि मानिससँग त्यस आधारमा व्यवहार गर्नुहुन्छ जुन उसको लागि उत्तम कुरा हो। 22 अध्यायको पद 2 मा भनिएको छ, यदि चोर घर फोड्दै गरेको फेला पर्यो भने र त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष कसैलाई लाग्ने छैन। व्यवस्थाले आत्मरक्षाको अधिकार दिन्छ। परमेश्वरको व्यवस्थाले मानिसको धन सम्पत्ति, उसको घरको सुरक्षा दिन्छ। परमेश्वरको व्यवस्थाहरू आधारभूत नियम सिद्धान्तहरू हुन् जुनले समाजलाई व्यवस्था र आज्ञा आदेश दिन्छ। यदि मानिसले प्रस्थानको पुस्तकमा दिइएको परमेश्वरको यी सामाजिक कानुनलाई आज्ञा पालन गरे भने हामी सामाजिक समस्याहरू, हाम्रा देशका सहरहरू र बाटाहरूमा पाइरहेको समस्याहरू पाउने थिएनौँ। पद 3 मा भनिएको छ, तर घाम झुल्किसकेको भए त्यसको हत्याको दोष लाग्नेछ र त्यसको नोक्सानी भरिदिनुपर्छ। त्यससँग केही छ भने चोरीको निम्ति त्यो बेचियोस्। यदि कुनै व्यक्तिले चोर्छ भने तिनले आफूले चोरी गरेको कुराको लागि क्षतिपूर्ति दिनुपर्छ। यतिसम्म कि आफैलाई दासत्वमा बेचेर भए पनि त्यस क्षतिपूर्ति तिर्नै पर्छ। पद 5 मा भनिएको छ, कसैले आफ्नो पशुलाई छाडा छोडिदियो र त्यो अर्काको खेत अथवा दागको बारीमा चरेर खायो भने त्यसले आफ्नो खेत र दागबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टा दियोस्। यदि कुनै मानिसको गाई वा भेडा बाख्रा अर्काको खेतबारीमा पसेर चरेर खायो भने उसले यसको क्षतिपूर्ति दिनुपर्छ। अनि पद 6 मा भनिएको छ, यदि झाडीमा आगलागी भएर अन्नको बिटा अथवा पाकिरहेको अन्न कि खेत नै भस्म पार्यो भने त्यो आगो लगाउनेले क्षतिपूर्ति गरिदिनै पर्छ। मित्र, यो व्यावहारिकताको पद हो। अनि पद 16 मा भनिएको छ, यदि कसैले मगनी नभएको कन्या केटीलाई फकाएर त्यससित सुत्यो भने त्यसले उसलाई उपहार दिएर आफ्नो तुल्याओस्। अर्को शब्दमा, यदि कुनै व्यक्तिले कुनै केटीलाई बलात्कार गर्छ भने तिनले उसलाई निश्चय नै विवाह गर्न कर लाग्छ। पद 17 मा भनिएको छ, तर त्यस केटीका बाबुले त्यो केटी त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम त्यसलाई उपहार दिनुपर्छ। यदि केटीको पिता त्यस केटासँग विवाह गरिदिन आफ्नो छोरीलाई चाहँदैन भने बलात्कारीले आफूले गरेको कुकर्मको लागि दण्ड दिनुपर्छ। अनि पद 18 मा भनिएको छ, मन्त्रतन्त्र गर्ने स्त्रीलाई जीवित नराख। पद 19 मा भनिएको छ, जसले पशुसित कुकर्म गर्छ त्यो निश्चय मारियोस्। जसले पशुसँग नराम्रो कुकर्म गर्छ, यसले यो देखाउँछ कि तिनी कति नीच तुच्छ व्यक्ति रहेछ। किन परमेश्वरले यस्तो व्यवस्था बनाउनु भयो? किनभने यो मानिसले गर्न सक्ने कुरा थियो अनि यो नीच कुरा कहीँ न कहीँ देखेकै वा सुनेकै छौँ। पद 20 मा भनिएको छ, जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नाश पारियोस्। यो निश्चय नै अति नै कठोर दण्ड हो। परमप्रभुलाई बाहेक अरू देवताहरूलाई बलिदान चढाउनेलाई पूर्ण रूपमा मार्ने काम कठोर दण्ड हो। तर यो कुरा याद राखौँ, जब तपाईसँग क्यान्सर छ, तपाई यसबाट निश्चय नै मुक्त हुन चाहनुहुन्छ। त्यही नै परमेश्वर बोलिरहनु भएको छ यहाँ। पद 21 मा भनिएको छ, परदेशीलाई नसताऊ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। मित्र, यो परमेश्वरको असल छिमेकी नीति हो। अनि पद 22 मा भनिएको छ, विधवा अथवा टुहुरालाई दुःख नदेऊ। मित्र, परमेश्वर यिनीहरूको ख्याल राख्नुहुन्छ। पद 23 र 24 मा भनिएको छ, यदि तिनीहरूले कुनै किसिमले मेरो पुकारा गरे भने म निश्चय तिनीहरूको पुकारा सुन्नेछु र मेरो क्रोध दन्कनेछ। म तिमीहरूलाई तरवारले मार्नेछु औ तिमीहरूका स्वास्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। मित्र, म विश्वास गर्छु कि परमेश्वर असहायहरूको सुरक्षा गर्नुहुन्छ। महादण्ड ती मानिसहरूमाथि आइरहेको छ जसले आवश्यकतामा परेका दीन दुखीहरूलाई दुर्व्यवहार गर्छन्। पद 25 मा भनिएको छ, तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियौ भने त्यसप्रति साहुकार जस्तै नहौ औ त्यससित ब्याज पनि नल्याऊ। यदि कुनै व्यक्तिले ऋण लिन्छ भने उसलाई ठूलो ब्याज बकाउनु हुँदैन। यी नै केही परमेश्वरका व्यवस्थाहरू हुन् र धेरै चाहिँ प्रस्थान 23 अध्यायमा दिएको छ। हामी अर्को दिनमा देख्नेछौँ।
प्रिय दर्शक मित्रहरू, आजको पाठमा हामीले हेर्यौं कि कसरी परमेश्वरले इस्राएलीहरूलाई दूध र मह बग्ने देशको मुलुकमा लगेर बसाउन अघि नै तिनीहरूलाई परमेश्वरको प्रजा जस्तो भई समाजमा रहने योग्यका बनाउनलाई उहाँले तिनीहरूलाई व्यवस्थाका वचनहरू दिनुभयो। ती व्यवस्थाहरू कडा थिए, तर मानिसले पालन नै गर्न नसक्ने भने थिएनन्। देश सुन्दर र आशिषित हुँदैमा त्यहाँ बस्ने मानिसहरू पनि आशिषित भइहाल्छन् भन्न मिल्दैन। तिनीहरू जान लागेका देश दूध र मह बग्ने देश थियो, मतलब त्यो देश आशिषित देश थियो, तर त्यहाँ बस्न गइरहेका मानिसहरू पनि धेरै सभ्य, शिक्षित अनि सुव्यवस्थित हुनु जरुरी थियो। त्यो सब हुनलाई तिनीहरूलाई परमेश्वरको वचनको आवश्यकता थियो। यसै कारण सबैभन्दा पहिले उहाँले तिनीहरूलाई 10 आज्ञा दिनुभयो। आस्था र आराधनाका तरिकाहरू अनि वेदी दिनुभयो। तिनीहरू कुन कुन कुराहरूबाट बाँच्नुपर्छ भनी तिनीहरूलाई देखाउनुभयो र तिनीहरूका घर र समाज आशिषित हुन सकोस् भनेर उहाँले तिनीहरूलाई व्यवस्थाहरू दिनुभयो। आज अध्ययन गरेर हेऱ्यौँ भनेदेखि हामी संसारमा देख्दछौँ धेरै देशहरू, अर्थात् धेरैवटा देशहरू छन् जहाँ कानुन व्यवस्थाहरू बाइबलका यी नीति वचन वा व्यवस्थाहरूमा नै आधारित छन्। यी व्यवस्थाहरूले हाम्रो जीवन र हामीसँग भएका धेर थोर जे जति भए पनि सम्पत्तिहरूको सुरक्षा गर्दछ र समाजलाई सुव्यवस्थित रूपले चलाउने वा चल्ने नियमहरू दिँदछ। प्रभुमा आएपछि हाम्रा जीवनमा परिवर्तनहरूले ठाउँ पाए भने हामी पनि व्यवस्थाका वचनहरू पालन गर्न असफल हुँदैनौँ अनि जक्कैले जस्तै गरी हामी पनि यसो भन्न सक्छौँ, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्याय गरेर केही लिएको छु भने म 4 गुणा फिर्ता गरिदिन्छु। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको कार्यक्रमलाई यहीँ विराम दिउँ। परमेश्वर पिता, धन्यवाद छ तपाईँको पवित्र वचनको लागि। वचन सुन्ने हरेकलाई प्रभु तपाईँको आत्माले, पवित्र आत्माले समझको ज्ञान दिनुहोस् र प्रभु तपाईँको वचनको उज्यालोमा आफ्नो जीवन सुगम तुल्याउन सकुन्। तपाईँको सुरक्षा, तपाईँको चङ्गाई, तपाईँको आशिष सबैसँग सदा सर्वदा बनिरहेको होस्। सानो बिन्ती येशूको नाउँमा, आमेन।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ। तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ। भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ। एकोहोरो पाप गर्दा कृपालु मनले मलाई माफ गर्छ। टाढा हुन खोज्दा उहाँ नजिक हुन्छ। मेरा प्यारा येशू, प्यारा प्यारा प्रभु, तपाई बिनाको यो जीवन शून्य शून्य छ। तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाएँ। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाएँ। सूर्यको किरण, हावाको शीतलता येशू ख्रीष्टमा पाएँ। खलल बग्ने खोला झैँ छ यो जिन्दगी, सुकी जाने फुल झैँ छ यो जिन्दगी। तपाई बिनाको।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।